ज्वजलपा, मेरो मोबाइलको छिनछिन बन्द हुनेमा भइरहेको हुनाले सरी, क्षमा चाहन्छु।
खननिसे जाने खननिसे बांला खन्नु ल गेना वया चौन खननिसे खन्नु कसरी अननिसे ल वेट हेर्ले लु ल चाहिँ जाम चौन विकास मगला ल चुए निसे ल वेट हेर भयो गुल्जको ल चाहिँ अन जाम चौका अहिले मनु पिउ छे भयो मगला मासा मासा अठे मेपिउ सेंगा वइला छे।
ल हेर्नु, अब यसरी आम जनताको आक्रोशित पनि भइरहेछ। ल हेर्नु होला, 12-15वटा घर डुबान डुब्ने गरिकन यो छेक्नु त मिल्दैन। ल हेर्नु, कतिको फोर्समा पानी आइरहेछ।
हामी यता यता मैले त्यही भएर खोल्नु पाएन। यहाँबाट मजाले अझै पानी फोर्सले जान्छ
यसरी व्यक्तिले गर्दा आम जनताहरूलाई
आउँछ आउँछ अब
तपाईँको त्यो यहाँबाट अझ साइकल पऱ्यो।
यसरी दुःख दिनु भएन। त्यही भएर जनप्रतिनिधि, नगर प्रहरी र नगरपालिका साथ सहयोगमा यो मुहान खोल्दैछु।
मैले त्यही त भने अब त्यहाँ खोल्नु भने त्यही त अब त अब खोल्नै मिल्ने भयो।
यहाँ मुनि पनि टाल्या होला कि
होइन, तपाईँले यो पनि फुटाल्नु भनेको सानो त्यो तपाईँले फुटाइरहनु भएको त्यहाँको चाहिँ गएको भए तपाईँको पानीको फोर्स बेसी जान्छ नि त। यहाँ भरेर मात्रै आयो नि त। अब बुढा सानो यताको पनि हान्नु भयो भने
यो नगर प्रहरी,
मिस्टेक हुन्छ।
पानी आएको हो कि सबै हो।
नगरपालिका र स्थानीय जनप्रतिनिधि, उहाँ दाइ स्थानीय जनप्रतिनिधि हुनुहुन्छ तपाईँ।
अब त्यो कसरी फुटाउने? अब
म कृष्ण
यो पोखरीमा यसरी पानी व्यक्तिले यसरी बन्द गरेर तपाईँलाई कस्तो लाग्यो?
यो वडाले पटक पटक गरियो, यो गर्नै नहुने काम। उहाँले चाहिँ पटक पटक वडाले पाइप राख्छु भन्दा नि यहाँ नदिने। नगर प्रहरी, हामी जनप्रतिनिधि, वडा अध्यक्षज्यू सबै लागेर हामीले यसलाई निकास गर्नलाई हामीले बजेट पनि पास गरेका थियौँ। उहाँले नदिएर जुन जग्गा धनीले यो चाहिँ कमल पोखरी भनेको चाहिँ तपाईँको पुरानो परम्परादेखिको पानी बगेको ठाउँ, यो परम्परादेखि, अहिले होइन, अहिलेदेखिको होइन।
हो
यो चाहिँ स्टाफ कलेजदेखि सिडिओ कार्यालयदेखि सबै आउने पानी उहाँले चाहिँ यो बन्द गरेर ब्लक गरेर जनताको घर चाहिँ पुरिरहेछ।
ऐतिहासिक
अहिले जनताको घरमा एकै तला पुरिएर सबै भएको हुनाले हामी जनप्रतिनिधि, महानगर, स्थानीयवासी लागेर चाहिँ हामी यसलाई फुटाएर अव्यवस्थित गर्न हामी लागेका छौँ।
अझै मुनि निकास
अनि अर्को एउटा कुरा तपाईँसँग सोधिहालौँ, जनप्रतिनिधि हुनुहुँदो रहेछ तपाईँ।
हजुर,
यो विषयमा एउटा यो कमल पोखरी पल्सा पुखु भनेर नेवारी भाषाबाट पल्सा पुखु र कमल पोखरी भन्ने यो त परम्परा कालदेखि भएको ऐतिहासिक पोखरी होइन र?
इतिहास एकदम एकदम।